लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
एकदम ठिक छ।
गर्मी बढेको छ है झ्यापै।
एकदम गर्मी बढेको छ।
अब रबि लामिछानेले त न्याय पाए पाए होइन, कास्की जिल्ला अदालतबाट जीबी राईले पनि न्याय पाए है।
पाए। अब
जीबी सहित 44 जनाको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो होइन। मुद्दा फिर्ता हुनाले अर्को सहकारी ठगीको मात्रै मुद्दा लिएर आउनु भनेर भनिसके पछाडि जस एक हिसाबले जीबीले पनि न्याय पाए भन्ने लाग्छ है।
पहिला केपी ओलीहरूले राज्य कोषबाट न्याय गरेर उपचार गरेको पैसा अहिले फटाफट फिर्ता गर्दै रहेछन् होइन। अब अहिले रबि लामिछानेहरूले सहकारीमा चाहिँ तपाईँलाई चाहिँ न्याय गरेर चाहिँ आफ्नो मुद्दा फिर्ता लिँदैछन्। यसको हिसाब किताब चाहिँ अब अर्को सत्ताले राखेर त्यतिखेर चाहिँ फर्च्युट गराउला। अहिले चाहिँ बेरुजुमा जाने भयो, त्यो
अहिले चाहिँ बेरुजुम जाने भयो।
जाने भयो। अब एकजनाले त तपाईँलाई कति करोड सहकारीबाट ठगी गरेकाले त अधिकार सम्बन्ध बागमती सभ्यता विकास आयोजना कि ढल निकासमा त खाइसकेछन् नि त नियुक्ति।
कसले?
एकजना सेनाबाट रिटायर भएको कर्नेलले, मैले हालेको थिएँ, जर्नेल होइन कर्नेलै हो, जनआस्थाले हालेको छ न्युज, मैले अघि सेयर गरिदिएको थिएँ।
जर्नेल, अब कर्नेल हो, अब अवकाश प्राप्त सेनाका जर्नेल भन्ने चाहिँ सुनेको थिएँ मैले, कर्नेल रहेछन्।
कर्नेल रहेछ।
ए
अब त्यस कारणले गर्दा उहाँहरूको बही खाता अहिले चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ बेरुजुमा बस्छ, अनि यसपछि अर्को जो सत्ता आउँछ उसले त्यतिखेर त्यसलाई फर्च्युट गराउँछ। पहिला केपी ओलीहरूले राज्य कोषबाट उपचार गर्न लिएको पैसा नि बेरुजु रहेछ, अहिले फर्च्युट गर्यो नि त।
ए बेरुजु भनेर देखाएको हो र?
होइन, अब त्यो यो बाबत त्यो गैर कानुनी रूपमा लिएको भनिसकेपछि त मुद्दा चल्छ भन्ने बुझेर रातारात चाहिँ हिसाब फर्च्युट गरेपछि त्यो बेरुजु जस्तै त भयो। तिर्दा बाँकी दायित्वलाई बेरुजुमा त राख्ने हो।
तर केपी ओलीलाई देखेर पो अचम्म लाग्यो क्या। हिजो तिनै विष्णु पौडेल कति प्यारो केपी ओलीलाई, हिजो पृथ्वी सुब्बा गुरुङ कति प्यारो, सञ्चार मन्त्री हुँदाखेरि सामाजिक सञ्जाल बन्द गराउनु यो मान्छेको ठिक नियत छैन है भन्दाखेरि पनि केपी ओलीले मानेनन्। त्यस्ता जेन्जी सेन्जी भने होइन, त्यो गोकर्ण विष्ट, रघुवीर महासेठ होइन, अनि के अरे अर्को रघुजी पन्त, योगेश भट्टराई, बैगुनी केटो कति प्यारो थिए है।
रघुजी पन्त
आज तिनीहरूले राजीनामा मागेर भन्ने सुन्दैछु म।
होइन, अहिले नयाँ उखान आएछ बजारमा, ओह्रालो लागेको ओलीलाई शङ्कर पोखरेलले पनि लखेत दपेट्छन्।
शङ्कर पोखरेल
ओलीलाई नै ओह्रालो लागेको ओलीलाई शङ्कर पोखरेलले पनि दपेट्छन् भन्ने नयाँ उखान आएछ बजारमा। ओह्रालो लागेपछि काँधा बोक्ने सबैले काँध छोडेर दपेट्न थाले क्या।
हिजो कसरी बोक्या है विष्णु पौडेललाई? बोक्या होइन?
हिजो केपी ओलीले जसलाई बोके ती सबैले अहिले केपी ओलीलाई चाहिँ तपाईँलाई के गर्यो भनेदेखि काँध यसरी दपेटिरहेछन् कि ओह्रालोमा केपी ओली सुवा सुवा र फँसुवा फँ गरेर कुदिरहेछन्। केपी ओलीलाई धर्म सङ्कट छ, धेरै कुदेर तल जाउँ बालेन र सुदन गुरुङहरू भेटिएला भन्ने डर, अलि छेउमा बसौँ रबि लामिछाने भेटेला भन्ने डर, अलि माथि बसौँ भने अहिले दपेटिरहेका एमालेकाले भेटे आउलान् भन्ने डर भएपछि उनी अहिले बिलखबन्दमा छन्, कहाँ पुग्ने भन्ने।
अब त कार्यकर्ताले कुट्लान् भन्ने जस्तो भइसक्यो पुराना पार्टीका नेताहरूलाई। अब कार्यकर्ताले कुट्छन् भनेर एउटाले इन्टरभ्यू दिँदै थियो क्या हाम्रो।
नयाँलाई हिजो झन् कुटेर ज्यान जोगाएर भागेका छन्, पुरानोको कुरा छोडिदिनु न 12तिर तपाईँ पनि फेरि।
त्यो उनीहरूलाई के सांसदलाई ज्यान जोगाउनु मुस्किल परेर भन्ने कुरा।
नयाँकै सुरु भइसक्यो, पुरानाको अब कुरा गरेर हुन्छ।
नयाँलाई चाहिँ किन फेरि त्यस्तो?
ए बाबा, नयाँका नि हिसाब किताब रापसाप भएको छैन होला, के के होला के के होला। अब तपाईँलाई अनि
तर केपी ओलीले कहिले बुझेनन् है यो कुरा नि। सत्ता पनि क्षणिक हुन्छ होइन, मान्छे पनि त्यो आफ्नो पक्षमा क्षणिक हुन्छ भन्दाखेरि कहिले बुझेनन् है। तपाईँले कतिचोटि भन्नुभयो, हामीले कतिचोटि भन्यौँ होइन, सत्ता क्षणिक हो है, क्षणिक सत्ताको लागि तपाईँहरू स्वार्थ नदेखाउनुहोस्, अहमता नदेखाउनुहोस् नै भन्यो भने हामीले।
कतिचोटि भनेको कति उदाहरण, रामायणदेखिको उदाहरण दिएको, महाभारतको दिएको, दरबारको दिएको, राजाको दिएको, माओवादीको दिएको, कङ्ग्रेसको दिएको, पञ्चायतको दिएको, राणाको दिएको, कहिल्यै बुझ्दै अङ्ग्रेजको दिएको, कहिले बुझे त भनेको।
अहिले बुझ्यो होला नै केपी ओलीले?
सत्ता भनेको तपाईँलाई चाहिँ क्षणिक हुन्छ, स्थायी राज्य सत्ता तपाईँ होइन, तपाईँलाई स्थायी राज्य सत्ताले पत्याएको छैन भन्दा बुझेनन्, ठ्याक्कै पनि नपत्याएपछि उनी भाग्नु परेन। भागेर आएपछि नि हो क्यारे भन्ठाने उनले,
अहिले चाहिँ अलिअलि
भागेर आएपछि हो क्यारे भन्ठान्नु हुँदैन थियो नि। जब करप झ्याप गर्दैन समातेर लिएर गएर त्यही पहिला बसेको जेल र जस्तो हिरासतमा लगेर राखेपछि झल्यास भए, ऐठन भएको रहेछ भन्ठानेछन् अरू बेला।
सबै मै हो सर्वे सर्वा, देश सबै मेरो पछाडि छ भन्थे होइन। अहिले बा भन्नेहरूले हिजो I love you बा भनेर जुरुक्क बोक्नेहरूले अहिले कसरी पछारे हेर्नु त।
आफू I love you बा भन्ने त सबै कसरी हुन्छ, केपी ओली मुक्त बनाउनुमा लागेका छन्। केपी ओलीलाई पनि दशा हो कि के हो होइन, एमाले त सकाए सकाए, आफू त सकिएसके, काङ्ग्रेस पनि टुङ्गो लाएर छोडिदिए।
शङ्ख बोकेर हिँड्ने बनाइदियो हेर।
शङ्ख बोकेकै हो र भने काङ्ग्रेसले के हो यो शङ्ख बोकेकै हो र काङ्ग्रेसले?
शङ्खै बोकेर हिँडेछन्, बोकेर शङ्ख बोकेर कार्यालय खोलिसकेर अनामनगरमा।
फुटिसक्यो अनि कार्यालय त खोले रे, तर फुटिसकेको आधिकारिकता त अहिलेसम्म आएको छैन नि त।
अब ये बाबा फुट्ने आधिकारिकता हुनलाई त निर्वाचन आयोगमा सांसद आउँछन् कि आउँदैनन्, प्रदेश छ, स्थानीय सरकार पनि छ, निर्वाचनको आचार संहिता लाग्ला के होला, चुनाव अहिले भर्खर छैन, चुनाव के हुनुपर्ने अब आउने वैशाखमा हो, छिटो ल्याउँदा मङ्सिरमा ल्याउने कि भन्ने भनेका छन् भनेर हल्ला गर्छन्, हो होइन सरकारलाई थाहा होला होइन। अनि चुनावको मुखतिर अब आउने 5-6 महिना अगाडि दर्ता गर्छन् नि, अहिले भर्खर दर्ता गर्छन् त गर्दैनन् नि।
ए चुनावको मुखमा मात्रै दर्ता गर्छन्। हेर्नु त देउवालाई पनि कस्तो लाग्यो दिन।
देउबा बिचरा ओलीको ऐठानमा चित खाएर अहिले ओली सम्झिँदै होला नि जतिखेर पनि, ओली र त्यही झापड
एटलिस्ट तपाईँको ओली त देशभित्रै बस्न पाएका छन्, देउवा त देश आउनु पनि पाएका छन्। हेर्नु न, एक त खुकुरी खानु पर्यो होइन,
होइन। त्यो चाहिँ अब तपाईँलाई चाहिँ श्रीमतीको कारणले देश नआयो होला। र श्री 3 महाराज धीराजको नातिनी, हिसाब किताब के के छ होइन, नजाउँ यतै बसौँ भने होला, विदेशतिर नि सम्पत्ति होला, मौजा होला
बाँच्न मात्रै पर्दो रहेछ होइन, सबै कुरा यही जुनीमा देखिँदो रहेछ कि।
होइन। त्यस कारणले त तपाईँलाई गीतामै भन्यो नि त, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर, कर्म जस्तो छ फल त्यस्तै पाइन्छ, फल पाउन अर्को जुनी कुर्नै पर्दैन, यही जुनीमा पाइन्छ।
के के सोच्दा होला नि, भेट्नु भएको छ नि तपाईँले केपी ओलीलाई अहिले पछिल्लो समय?
म त भेटेकै छैन, पहिला पनि 77 पुस 5 भन्दा पछि एकचोटि भेट भएको थियो क्यारे मेरो, तपाईँलाई त्यही 79को चुनावको आसपास, त्यसभन्दा पछि भेटेको छैन र भेट्न रहर पनि छैन मलाई। म अलि पछि केपी ओली एक्लै भएपछि, जो अहिले त अझैसम्म केही भाइ भारदार गइरहेछन् नि, कोही नभएर एक्लै भएको बेला चाहिँ जान्छु।
ए एक्लै, अनि एक्लै भयो बेला त जेलमा जाने हुन् कि?
एक्लै म पहिला
अब अहिले तपाईँको यो अख्तियारबाट चाहिँ मुद्दाको लागि अख्तियारलाई निकै प्रेसर गरिएको छ, त्यही भएको कारणले गर्दा पनि यो विदेशमा गरिएको स्वास्थ्य खर्च उपचार चाहिँ पार्टीले तिर्यो भन्ने कुरा आयो,
होइन, पार्टीको कोषबाट लिएर गएर तिरियो भनौँ न, अपचलन गरियो, त्यसको नि हिसाब किताब खोज्ला भोलि पार्टीमा अर्को नेतृत्व आएपछि।
तिर्यो।
त्यो त लेबीको पैसा हो नि त, पार्टी कोषमा जम्मा भएको, त्यसको नि हिसाब किताब खोज्ला, त्यहाँ नि बेरोजु बस्न सक्ला, धेरै चिज छ।
त्यही त।
अब यो
पैसा टन्नै रहेछ है पार्टीमा पैसा चाहिँ।
होइन, एमाले जतिको यत्रो वर्ष देश चलाएको, यत्रो अहिले पनि 6 लाख पार्टीका सदस्यहरूले तपाईँलाई चाहिँ अस्ति भर्खर पार्टी सदस्य नवीकरण गराएका छन्, अनि तपाईँलाई पार्टी, अनि तपाईँलाई स्थानीय सरकार, प्रदेश सरकार, अनि तपाईँलाई गएर के अरे अहिले पनि तपाईँलाई त राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर झन्डै 35-38 जना त माननीयहरू छन्। त्यसो गर्दा पनि एमाले अहिले पनि केही नभए नि महिनाको 20 देखि 30 लाख रुपियाँ त लेबी उठाउँछ होला, नवीकरण बाहेक वर्षमा सबै पार्टी सदस्यको नवीकरण गरेर 2-4 करोड पैसा उठाउँछ। त्यही भएर एमालेको खातामा 5-7 करोड पैसा हुने कुरा ठुलो कुरा होइन।
अब 15 सालमा त्यसरी भनौँ न कोपभाजनमा परेको काङ्ग्रेस 79 सालसम्म आउँदा पनि आफ्नो साख जोगाएर बसिरहेको थियो होइन। अब एमालेको कुरा गर्ने हो भने पनि उनीहरू भूमिगत कालदेखि नै सङ्गठन विस्तार गर्दै गर्दै यहाँसम्म आइपुगे, देश चलाउने मौका पनि पटक पटक पाए होइन। अब यिनीहरू रिभाइभ गर्छन् जस्तो लाग्छ सर यो दुईवटा दल? अब माओवादीको त कुरै नगरौँ, नामै सक्यो।
होइन, मेरो कुरा तपाईँलाई पहिला पनि भने म चाहिँ शङ्कामा छु। कसरी शङ्कामा छु भन्नुहुन्छ भने अहिले तपाईँको पहिला बाको पाला रोप्या धानका नामहरू थाहा छ?
बसै थाहा हो।
सुन्न त सुन्नुभयो होला नि त, के के धानको नाम तपाईँलाई थाहा छ? मकैको नाम?
पोखरेली मसिनो भन्ने एउटा सुनेको छु। अब टाइचिन त अब हामी हुँदै रोप्या हो, अर्को त थाहा छैन त्यति।
अहिले तपाईँले त्यो पोखरेलु मसिनो, त्यसपछि गएर टाइचिन, मन्छारा, कृष्ण बासमती, भुन्टे बासमती भन्ने धानहरू हुन्थ्यो कि, मसिनो धानहरू। अनि त्यसपछि अनि टाढी खेतहरूमा मार्सी भन्ने त नाम सुन्नुभयो होला नि?
मार्सी त सुनेको छु।
सुन्नुभएको छ नि, धनीले खान्छ मार्सीको चामल 3 ठाउँमा फलेर, गरिबलाई छैन कोदाको खोले जाँतामा दलेर, हे गाउँले दाजु हे गाउँले भाइ क्या दुःख पायौ नि, सुखको लागि गर्दछौ काम झन् दुःख पायौ नि भनेर हिजो सङ्गठन गरेका हुन् कम्युनिस्टहरूले, एमालेहरूले होइन। अब त्यो अनि मकैको नाम हाम्रोतिर रामपुरे भन्ने हुन्थ्यो होइन, रामपुरे भन्ने मकैको नाम नै रामपुरे भन्ने हुन्थ्यो होइन।
रामपुरे
अनि अर्को तपाईँलाई के मकै भन्ने हुन्थ्यो, धेरै त मैले पनि बिर्सिसकेँ होइन।
मलाई पनि थाहा छैन मकैको नाम त।
अब अहिले त्यो रैथाने मकै त्यो धानका बिउहरू छैन, गाउँका पनि छैन, अहिले सबै हाइब्रिड आयो। अब तपाईँ त्यो रैथाने बिउ खोज्न जानुभयो भने तपाईँले भक्तपुरभरि खोज्नुभयो भने त्यो माथि छालिङ ताथली पनि प्लटिङ भइसक्यो होइन।
सकिसक्यो,
अनि कहाँनिर कसको घरमा होला त अहिले तपाईँले भने पोखरेली मसिनोको बिउ
कहीँ छैन अब, हामी पनि छैन।
हो र। अनि राजनीतिक पार्टी पनि त्यस्तै हो नि त।
अहिले झारझुट टाकटुक पार्टीहरू आएको बेलामा अनि त्यो तपाईँले भने जस्तो 13 वर्ष जेल बस्ने, 7 सालदेखिबाट क्रान्ति गर्ने, 27 सालदेखिबाट विद्रोह गर्ने, राजनीतिको लामो पृष्ठभूमि भएका ती रैथाने पार्टी रैथाने विचारलाई कसले बोक्छ त? पट पट गर्छन्। कहिले 5 वर्ष अस्ट्रेलिया बस्ने, नेपाल उहाँ पिआरसिआर लिने, के गर्ने, गडाङ गुडुङ गर्ने, अलिकति कमाउने, नेपाल आउने, टाकटुक गर्ने, पार्टी लाग्ने, नेता हुने, भयो हुने नहुने, फेरि 5 वर्षपछि जाने, यो सिस्टम छ। श्रीमान श्रीमती लामो समय मिले पनि नमिले पनि सम्झौता गर्दै बस्ने समय, तँसँग मेरो कुरो मिलेन, विचार मिलेन, आज भोलि डिभोर्स भनेपछि सकिने। यस्तो फास्ट समयमा तपाईँले भनेको जस्तो त्यो पुरानो रैथाने पार्टी अब रहँदैन जस्तो लाग्छ मलाई। यो रैथाने बिउहरूको कुरा भने मैले तपाईँलाई, आँपहरू पनि त्यस्तै हो नि, हिजोको रैथाने आँप छैन नि। हाम्रा गाउँमा तपाईँहरूकोतिर त कमै फल्थ्यो होला, हाम्रो गाउँ चाहिँ अब तपाईँलाई त्रिशुलीको किनारा औलमा हुने भएर काली आँप, सेती आँप, बम्बई आँप, शङ्करी आँप, आँपहरूको नाम हुन्थ्यो कि, सिन्दुरे आँप, आँप। अब त्यो हाम्रो पहाडमा हुने मात्रै आँप बताइरहेको छु फेरि मैले।
आँपको पनि त्यति प्रकार हुन्छ, तराईमा पनि फरक होला फेरि।
अब अहिले तपाईँलाई तराईबाट मालदा, दशहरी, कलकत्तिया भन्छ होइन। अब मालदा, दशहरी र कलकत्तिया आएको बेलामा तपाईँले काली आँप, सेती आँप, शङ्करी आँप, सिन्दुरे आँप खोज्न थाल्नुभयो भने के हुन्छ? बम्बई आँप खोज्न थाल्नुभयो भने के हुन्छ? त्यस कारणले पुराना चिज फर्किन धेरै गाह्रो छ,
भनेपछि समय अगाडि बढिसक्यो, उहाँहरू पछाडि परिसक्नु
समय धेरै अगाडि बढ्यो। प्रचण्ड गोर्खा भन्ने पार्टी नेपालमा कहिले रिभाइभ भयो त? प्रजा परिषद रिभाइभ भयो?
भएन।
भएन नि। तपाईँलाई अस्ति बिचरा त्यो चित्रबहादुर केसीले सत्य कुरा भने हो नि, 35 वर्ष अरूले लुट्यो होला, हामीले के खायौँ त? एजेन्डागत रूपमा चित्रबहादुरको एजेन्डा आज पनि यो मुलुकमा अहिले बालेनले भनेको एजेन्डा होइन नि। सङ्घीयता यो देशको लागि अभिशाप छ, सङ्घीयता हुन हुँदैन भन्ने एजेन्डा त चित्रबहादुर बाकै हो नि।
हो त।
उनले त्यो सङ्घीयतामा जाने भन्ने दिनदेखि विरोध गरेका हुन् नि, कसैले सुने त? यो देशमा विदेशी पुँजी ल्याउन हुँदैन, विदेशी पुँजीले यो देश परनिर्भर हुन्छ, विदेशी ऋण लिन हुँदैन, स्वदेशी पुँजी उत्पादन गर्नुपर्छ, देशलाई चाहिँ अर्थतन्त्र उगाउन स्वदेशी हुनुपर्छ भन्न मादल लिएर बजाएका बजाइ गरे हो नि तपाईँको नारायण काजी, के अरे
सुन न, त्यो नेमकिपा।
नारायणमान बिजुक्छेले तपाईँकै भक्तपुर कसैले सुने? त्यो मादललाई तपाईँहरूले खरी झारेर त्यसलाई उहाँ बिचरा भक्तपुर जिल्ला नगरपालिकाभरि भयो नि बाहिरकाले जग्गा नकिनुन् भनेर जग्गा प्लटिङ हुन रोक्न खोजेका थिए, तिनलाई चाहिँ गर्दना समातेर मैले निकालेर पछारेर त्यहाँ पनि घन्टा लिएर आएर अहिले प्लटिङ हानिदिइसकेँ। त्यस कारणले अब तपाईँ आफै भन्नु एजेन्डागत रूपमा ल काङ्ग्रेस एमाले बिग्रियो, माओवादी बिग्रियो, नेमकिपा र तपाईँलाई त चित्रबहादुरको पार्टी त रिभाइभ गर्नु पर्थ्यो नि। गाली गर्छन् चित्रबहादुरलाई अहिले, बालेनले र चाहिँ सङ्घीयता गलत काम छैन भन्यो भने वा बालेनको एजेन्डा भन्छन्, तर चित्रबहादुरलाई चाहिँ ए मर्ने बेला हेर यो बुढो कराएको, अब यसले पनि पापै गर्ने भयो के गर्ने भयो भन्ने गाली गर्छन् बिचरा।
अब बालेनले चाहिन्छ भनिसके पछाडि चाहिन्छ होइन।
अब उनले अब चाहिँदैन भन्दाखेरि
फेरि त्यो हेर्नु न, त्यही त्यो अब अहिलेको कति धेरै पढाएको छन् होइन यो हाम्रो अर्थमन्त्री,
अमेरिकाबाट हाई स्कुल पास गरेका अर्थमन्त्री त पढेकै पढे होइन।
नै अर्थमन्त्री पिएचडी गरेका होइन।
अर्थमन्त्री त तपाईँलाई जिल्लाबाट चाहिँ फर्स्ट जिल्ला फर्स्ट भएर त्यो चाहिँ तपाईँलाई चाहिँ बुढा नीलकण्ठ पढ्न आउने स्कलरसिप पाइन्थ्यो। पहिला 75 जिल्लाको 75जना त हरेक वर्ष एभ्री स्कलरसिप पाइहाल्यो जिल्ला प्रथम हुने बित्तिकै। त्यसरी आएर पढेर अनि बोर्डमा नाम निकालेर त्यसपछि फ्रीमा पढ्दै पढ्दै हार्वर्ड अक्सफोर्डतिर पढेर आएका हुन्, पढेकै हुन्।
त्यही त उहाँले नै पहिला बोल्नु भएको रहेछ, जुन दिन हाम्रो सङ्ख्या पुग्छ त्यो दिन हामी प्रदेश हटाउँछौँ भनेर बोल्नु भएको रहेछ। अहिले के भन्छ मन्त्रीज्यू के हो तपाईँले यस्तो बोल्नु भएको रहेछ भनेको मैले त बोलेकै छैन भन्नुहुन्छ होइन।
होइन, त्यो त एआईले बनाइदिए
अनि अर्को कुरा उहाँले फेरि भन्नुभएको रहेछ यत्रो हामी 600 अर्ब ऋण बोक्न सक्दैनौँ, यो हामी ऋणै ऋण बढी भयो भनेर बोल्नुभएको रहेछ। अब अहिले ऋण लिएन भने होइन नेपालीहरू सुतेरै मात्रै बस्ने हो भने पनि ऋण लिनुपर्ने अवस्था छ भनेर उहाँले बोल्नुभएको रहेछ।
होइन। उहाँलाई यस्तो हो कि यो देशमा कस्तो हो
होइन, सत्तामा हुँदा र प्रतिपक्षमा हुँदाखेरि फरक हुँदो रहेछ कि सबै कुरा।
होइन, एआईले बनाइदिन्छ कि राजसभाको त तपाईँले भनेको जस्तो उहाँहरूले बोल्दै नबोलिकन एआईले हुँदाहुँदै नाइजेरियन केटीलाई त गर्भवती बनाइदियो भन्ने कुरा छ। अब यो त एआईले त हो, तपाईँ एआई छ क्या त्यहाँभित्र, तपाईँ च्याट जिपिटी एआई छ।
एआईले एआईले गर्भवती बनाइदियो,
अब त्यहाँ अरू पार्टीका हो भने चाहिँ ग्यारेन्टी गरेको हो, रासोपाको त भर्खर आएको एआईले गरेको हुन्छ नि त। अरूले 30 वर्ष 35 वर्ष यत्रा गर्दा गरेन, हाम्रो भर्खर आउँदा हुन्छ, यो त सब एआई हो भनेदेखि पाइ भयो नि त।
सजिलो। धन्न एआई भन्ने जिनिस कसले बनाइदिएछ र अलिक सजिलो।
दोष लाउन पाइएको छ अहिले, एकदम राम्रो छ।
सुन्नु न, अब त्यो अघि मैले सुरुमा गरेको थिएँ नि, जस्तो अब जीबी राईको मुद्दा फिर्ता भयो होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो। अब जीबी राईलाई नेपाल आउन केले रोक्छ त?
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि जीबी राई अब ठाँट बाटसहित नेपाल आउँदा भयो। उहाँलाई बस्नको लागि तपाईँलाई चाहिँ सफा गरेर एउटा कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीले छुट्याइदिँदा भयो। त्यो कार्यालयमा जीबी राईको एउटा फोटो राख्नु पर्यो, बिहान बेलुका कार्यकर्ताले गएर नमस्कार गर्नु पर्यो। त्यो पार्टीको आधार बनाइदिया जीबी राईले हो। त्यो पार्टीका लागि चाहिने पैसाको स्रोत जुटाइदिया जीबी राईले हो। त्यो पार्टीका लागि चाहिँ सभापति तयार पार्नको लागि त्यत्रो मार्केटिङ र ब्रान्डिङ गरेर र टेलिभिजनमा घोक्रो सुक्ने गरी कराएर चाहिँ त्यसपछि गाडी चढेर गएर 5 तारे होटलमा डिनर र लन्च गर्ने अनि अमेरिकन र क्यापाचिनो खाने ब्याकअप बनाइदिएको चाहिँ जीबी राईले हो। त्यस कारणले जीबी राई भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा महत्त्वपूर्ण न्युक्लियस हो, संस्थापक नेतामध्येको। काङ्ग्रेसले संस्थापकभन्दा माथिको मान्छे हो नि हो, उनले पैसाको स्रोत जुगाड नगरे अब त्यो पार्टी यो अवस्थामा आउँथ्यो।
संस्थापक नेता नै। तर अचम्म भन्दैछन् कि एकपटक पनि पक्राउ नपरिकन होइन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा चाहिँ उन्मुक्ति पाउने पहिलो व्यक्ति बने भन्दैछन् कि।
जनताले तपाईँलाई झन्डै 2/3 दिएका छन्, त्यहाँ कोही कमजोरी गल्ती छैन भनेर जनताले स्वीकारेका छन्। तपाईँ र म हो र खोला किनारामा बस्ने सुकुम्बासी पो गल्ती थिए त, खोला किनार कब्जा गरेर सरकारी जग्गामा बसेका थिए। सहकारीमा लगेर पैसा राख्ने मान्छे पो गल्ती हो त। जानी जानी सहकारीमा लगेर पैसा राख्ने हो, सहकारीमा राखेर पैसा नखाएर के खान्छ भन्छन् अहिले।
होइन, मूर्ख पनि मूर्खै रहेछन् हौ नेपालीहरू, फेरि अझै पनि सहकारीमा राख्दा रहेछन्।
अनि अनि अनि
हेर्नुहोस् है, त्यो सहकारीको त्यहाँ समस्याग्रस्त सहकारी विभाग कि के भन्ने रहेछ नि, दिनौँ मान्छे देख्छु म त्यहाँ, के भएको भिड
हो, त्यहाँ दिनौँ पैसा पहिला खाएको पैसा आयो दरखास्त हाल्न आएका छन्,
पाइन्छ कि भनेर।
पाइन्छ कि भनेर। अनि त्यहाँ आउन पनि खर्च पानी लाग्छ। आज दरखास्त हाल्यौँ भनेपछि खुसी भयो, यता आएर चिया खायो, एक प्लेट खाजा खायो, खुसी म 200-500 थप खर्च हुन्छ, व्यापार भइरहेछ त्यहाँ वरिपरिका होटलहरूलाई।
अनि पैसा त पायो अरे त सर, झ्याम झ्याम कति 700 जनाले त पाइसक्यो त पैसा दिनको।
होइन त्यो मैले पनि सुनेको कहाँ पाएँ तपाईँ एकचोटि त्यो समस्याग्रस्त सहकारीको त्यो समस्या समाधान आयो, कतिजनाले पैसा पाए, कति कति पाए भनेर त्यहाँ गएर सूचना अधिकारीसँग लिनु न हो, फोन गर्नु कि अहिले नम्बर भयो।
मन्त्रीले बोलाएको छ अनि सूचना अधिकारी भनेर हुन्छ, मन्त्रीले चाहिँ यतिजनाले पायो भनेर बोलाएको छ।
आधिकारिकता त पनि लिनु पर्यो नि त, पत्रकार भएपछि के के नामका 3 पुस्ते नाम थरवतन खुलेको मान्छेले योले पाएछन् भनेर तपाईँले बोलिदिँदाखेरि पनि त भयो त हो। यहाँ ल्याएर तपाईँ कहाँ नै आउँछन् नि त रासपाका खतरा खतरा प्रवक्ताहरू यहीँ राखेर इन्टरभ्यू लिइरहेको हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ योले पाएछन् नि है, तपाईँको सरकारलाई बधाई छ धन्यवाद छ भन्दा तपाईँले हुँदैन। कति गाली मात्रै खानुहुन्छ हो तपाईँ पनि
फेरि त्यही त, गुम्दा चाहिँ सबै फेरि रुने होइन, मिडियामा आउने रोइकराई गर्ने, पाउँदा चाहिँ फेरि कोही खुसी भएर धन्यवाद सरकार पनि नभन्ने कि।
नभन्ने, अनि यो हुन्छ त। त्यस कारणले तपाईँ हामीले भयो भने भनिदिनु पर्यो। तपाईँले नि गाली त खानु भएको छ नि त राम्रैसँग, कम्तीमा तपाईँले पनि माया पाउनुहुन्छ कि
गाली त हर्केको आची खाने, हर्केको प्रवक्ता, हर्केको गुलाम, के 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 भनिरहेछन् नि।
होइन। यो देश आने अचम्म चाहिँ अचम्मै छ है। हिजो तपाईँलाई एमालेका भन्यो, काङ्ग्रेसको भन्यो, राजावादी भन्यो होइन, अनि केही समयपछि तपाईँ रासोपावादी पनि हुनुभएको थियो, गाली खाइरहनु भएको थियो।
सबै।
अब तपाईँ हर्के कहाँ पुग्नुभयो, त्यही रासोपावालाको गाली खानुभयो, पहिला एमालेको गाली खानुभयो, काङ्ग्रेसको खानुभयो।
होइन, सरकार जसको छ उसको अपोजिसनमा हामी मिडिया हुँदो रहेछौँ होइन, अनि हामीले सरकारको विरोधमा प्रश्न, सरकारका गतिविधिहरू
सरकारको विरोध गरेको होइन, व्यथितिको विरोध गरेको भन्नु न।
व्यथिति, सरकारको व्यथितिको विरुद्ध हामीले प्रश्न गरे पछाडि हामी अर्को पार्टीको भइहाल्दो रहेछौँ, झोले भइहाल्दो रहेछौँ कि।
सरकारले नीति व्यथिति विकृति विसङ्गतिको राज्यको चौथो अङ्ग पत्र ल्याएर जनतालाई सुसूचित गर्ने भनेको मिडियाको काम हो, त्यसै भने होइन नि त। गलत भएको छ। तपाईँ एउटा कुरा बुझ्नु, मान्नुहोस् नमान्नुहोस्, जीबी राईले तपाईँलाई सहकारीको पैसा अपचलन गरेका हुन् नि।
त्यसमा कुनै दुई मत छ र?
रबि लामिछानेले त्यही पैसाबाट चाहिँ तपाईँलाई यत्रो पार्टीदेखि लिएर यत्रो ब्याकअप तयार गरेको र ग्यालेक्सी टेलिभिजनमा मलाई चाहिँ तपाईँलाई चाहिँ जीबी राईको सबभन्दा नजिकका मान्छेले इन्फर्मल चिया खाने बेला भनेका छन् 31 करोडमा टेलिभिजन तयार हुन्छ भनेर 93 करोड रबि लामिछानेले चाहिँ खर्च गराइदिएपछि त्यो नभागेर के गरोस् भनेका छन् कि ग्यालेक्सी टेलिभिजन बनाउनु
31 करोडमा टेलिभिजन सुरु हुन्छ।
सबै तयार हुन्छ, अनियर हुन्छ, हामी प्रफिटमा जान्छौँ भनेर लिएर गएर ब्यालेन्स सिट देखाएर हिसाब देखाएर 93 करोड खर्च गराएपछि अनि जीबी राई नभागेर को भाग्छन् भनेका छन् इन्फर्मल्ली मलाई।
आमाम।
त्यही टेलिभिजनतिर काम गर्ने, त्यही हिजो जीबी राईसँग विभिन्न सहकारीको के अरे कार्य समितिमा बस्नेहरूले। अब यो चिज के हो त? अब यो चिजको छिनोफानो यो देशमा कहिल्यै भएन नि, यो त सधैँ छोपिएको छोपिए छोपिएको छोपिए भयो नि त। किन भनेर रहेछ भन्नुहुन्छ भने सरकार सञ्चालन गर्ने र सरकारको नेतृत्व त्यतापट्टि दिने तयारी रहेछ र यतापट्टि के गरियो भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी एकदम खराब हो भन्ने अल्गोरिदम सेट गरियो। यिनीहरूले जे गरे पनि खराब हो, यतापट्टि राइट हो भनेर बनाइयो। अनि काङ्ग्रेस एमाले माओवादीले के गर्यो भन्दा आफ्ना ती पुस्तान्तरण र हस्तान्तरण भन्ने हामी जस्ता कार्यकर्तालाई कुलेखानीमा ड्याम बाँधेर पिना लिएर गएर के गरिदियो, थन्क्याइदियो।
के सिन्की खाँदे जस्तो खाँद्यो। हामी त खाँदियौँ, तर युवा त सबै ठाउँमा खाँदैन, उतापट्टि ओभरफ्लो भएर जुल्फी कट र जुरेली कटहरू रासोपाको माननीय भएर अहिले संसदमा कुर्लिरहनु भएको छ।
सुन, अब पोखराको यो फैसला आइसके पछाडि हाम्रै बोधराज न्यौपानेले पनि के भन्नुभयो भने रासोपा फुटाउने खेल अब पोखराबाट सुरु भयो, कास्कीबाट सुरु भयो भन्नुभयो होइन। अब अस्तिसम्म शिशिर खनाल परराष्ट्र मन्त्रीको चाहिँ भारत भ्रमण हुने भनिएको थियो, त्यो क्यान्सल भयो। अब रबि लामिछाने भारत जाँदै भन्ने समाचारहरू आइरहेछ कि अब के भारतले खेल्न खोज्या हो रवि मार्फत रासोपा फुटाउन खोज्या हो? जसरी हिजो 2/3को नेकपा फुटायो, त्यस्तै गरी अब रासोपा पनि फुटाउने उसको डिजाइन छ।
राजनीतिमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुटनीतिमा 1 र 1 चाहिँ तपाईँलाई 11 हुन्छ भन्छन् होइन।
अँ
राजनीतिमा चाहिँ एकलाई एकसँग मिल्न नदिने खेल हुन्छ कि, या एकलाई एकसँग प्रतिस्पर्धी बनाइन्छ, या एकलाई अर्को एकको बिचमा गुटबन्दी सिर्जना गरिन्छ।
अँ अँ
राजनीतिमा कहिले पनि 1 र 1 11 पनि हुँदैन, 1 र 1 2 पनि हुँदैन, 1 र 1 के पनि हुँदैन कि।
अँ
राजनीतिमा जब एक आयो भने तपाईँको उतापट्टि तपाईँको अनि एकै राखेर दुईजनालाई प्रतिस्पर्धी बनाइन्छ। रासोपामा यो खेल पहिल्यै चलिरहेको थियो त। मैले तपाईँलाई अस्ति पनि तपाईँको मिडियामा बताएँ, रासोपामा गुट प्रष्ट जन्मिसक्यो। उहाँहरू आफै भन्नुहुन्छ र इन्फर्मल चिया खाने ठाउँमा एउटाले आफूलाई घन्टे ग्याङ, अर्कोले आफूलाई खरानी ग्याङ भनेर के आफै भन्नुहुन्छ त।
अँ ए आफै भन्छन्
त्यो त तपाईँलाई फिल्म चलाउनलाई एउटा नायिकाले पनि भनिन्, ए यहाँ त खरानी ग्याङको फल नायक हो भनेर आफ्नो श्रीमानलाई होइन।
नाइके।
त्यस कारणले उहाँहरू इन्फर्मल्ली त्यो पार्टीभित्र राम्रो गुटबन्दी देखियो। अब तपाईँको परिवारभित्र थोरै विभाजन छ भन्ने थाहा पाएपछि न हो मैले घिउ थप्ने कि तपाईँलाई थप्छु कि बालाई थप्छु कि भाइलाई थप्छु कि आमालाई थप्छु होइन। युवराज त एकदम राम्रो मान्छे हो नि, कसैलाई पनि अन्याय गर्दैन, तर तपाईँलाई त्यसरी मुख छोडेछ भने चाहिँ खराबै रहेछ है क्या, मलाई त यो खराब जस्तो लागेको थिएन, तर घरभित्र त साह्रै खराब रहेछ भनेपछि बालाई अझै रिस उठ्छ कि त्यसले भनेपछि त पक्कै हो भन्ने हुन्छ। अनि अलि पल्लापट्टि गएर मैले यसो यसो भनेको छ, त्यसको बाले बा यसो भन्दै भनेर चिया पसला भनेपछि उसले चारजनाले भनेपछि घर बेलुका बाले तपाईँलाई दुई झापडा हान्छन् कि मेरो बारेमा तैँले कुरा गरिस् भनेको छ। यही हो कि नेपाली समाजमा
त्यही त। अब महाधिवेशन आउँदैछ होइन तपाईँको रासोपाको, त्यो महाधिवेशनमा चाहिँ रबि लामिछाने पक्षधरका नेताहरू के भन्दैछन् भने रविको कुनै विकल्प छैन सभापतिमा भन्दैछन्।
होला जस्तो लाग्छ तपाईँलाई?
यता फेरि भूपदेव शाह जो बालेनको स्वकीय सचिव भएर पनि काठमाडौँ महानगरपालिकामा काम गरिसक्नु भएको, यसपालि अछामबाट चुनाव उठेर पनि हार्नु भएको, झन्डै जित्नु भएको, हार्नु भएको र झन्डै जित्नु भएकोमा एउटै हो र फरक छ।
झन्डै जित्नु भएको होइन, अलिक फरक छ
ओके, झन्डै जित्नु भएको होइन, उहाँ पनि तपाईँको अहिले महामन्त्री त भइसक्नुभयो होइन, उहाँ सभापतिमा उठ्ने भन्ने चर्चा छ।
भइसक्नु।
अब सामाजिक सञ्जालमा सेयर गरेका गरेछन्, या त यो डाइभर्सन क्रिएट गराउन हो कि होइन, अथवा तपाईँको कहिलेकाहीँ हुन्छ नि त तपाईँको मिडिया ट्रायल गर्न पनि अगाडि हालिन्छ या त कुनै कुराबाट डाइभर्ट गर्न पनि हालिन्छ, यो चाहिँ के हो भनेर तपाईँलाई प्रश्न गर्न चाहेँ।
यो केही होइन तपाईँलाई। भूपदेव शाह भनेका एमालेका शङ्कर पोखरेल हुन्, बालेन शाह भनेका एमालेका केपी ओली हुन्। यति कुरा बुझ्नुहोस्, बुझ्नुभयो? अनि तपाईँलाई चाहिँ मैले बोल्नै पर्दैन कि
भनेपछि शङ्कर पोखरेल चाहिँ तपाईँको केपी ओलीकै डिजाइनमा अस्ति उठेका थिए त्यसो भए? के अरे
शङ्कर पोखरेलले दाङमा चुनाव जित्दैन थिए।
नै ईश्वर पोखरेल।
ईश्वर पोखरेल भनिनँ नि मैले, शङ्कर पोखरेल भने। शङ्कर पोखरेलले कहिले चुनाव जित्दैन थियो, केपी ओलीले तिनलाई महासचिव बनाइ छोडे, सब आफ्नै नजिकको भनेर। चुनाव त तिनले पार्टीको आन्तरिक चुनाव पनि कहिल्यै जितेन, यसपालि जितेका हुन्, नभए कहिल्यै जितेनन् होइन। बुटो उता चितवनमा ओलीले घोषणा गरिदिएका थिए, यहाँ अस्ति शङ्कर पोखरेललाई हराएर चुनाव जिते होइन, त्यो 200-250 मतले। नभए उनले कहिल्यै चुनावै जितेनन्, एकचोटि नेकपा मिल्दा मात्रै प्रदेशमा जितेर मुख्यमन्त्री पाएको थिए। तर उनी सधैँ प्रिय र विश्वासपात्र भएर सबै भित्री डिजाइन उनीहरूले गर्थे। यहाँ पनि भूपदेव शाहलाई मिडिया ट्रायल गराइयो र सभापति हुने भयो भने बालेन शाहलाई बनाइन्छ।
ए हुने भयो भने
महाधिवेशन हुने भयो, सभापति हुने भने बालेन शाहलाई बनाइन्छ,
ए भनेपछि यो मिडिया ट्रायल भनेपछि रबि लामिछानेलाई चाहिँ अब बालेन शाहको पक्षबाट कोही मान्छे आउँछ भनेर अहिले मेन्टली प्रिपेयर गराइयो।
प्रिपेयर गराइ एउटा। अनि दोस्रो कुरा के हो भने रासोपा 5 वर्ष सरकार चलाउँदैन भन्ने कुरा मैले बोल्नु परेन, अमरेश कुमार सिंहले बोलिदिए, अब त्यही पत्याए भयो होइन।
ए बोल्यो उनले,
बोलिसक्यो, 2/3 सरकार कहिल्यै टिकेको छैन, यो कसरी टिक्छ भन्नु उनले आफै कसरी टिक्छ भन्ने अर्थ के हो त?
टिक्दैन,
जसले प्रधानमन्त्री बनेन भने आत्मदाह गर्छ उसले टिक्दैन भनेर 1 महिना 2 महिना 3 महिना पुग्यो सरकारको छैन, 2 महिना पुग्ने के
छैन नि, पुगिसकेको छैन, 2 महिना पनि पुगिसकेको छैन, 50
2 महिना 13 गते पुग्छ, आज 10 गते 11 गते 2 दिनपछि 58 दिन भयो भनौँ न।
2 दिन पछाडि।
उनले बोले, अनि तपाईँले र मैले भन्नुपर्छ र भनेको। अनि सरकारभित्र चाहिँ कहाँ रासोपाभित्रको के अरे कन्ट्राडिक्सन भयो भने उनले बोलिसके, सरकार पाकिस्तानी मोडलमा जान लाग्यो, सेनाको छायामा सरकार भयो भनेर उनले बोलिसके।
अब रासोपा पनि विभाजनमा गयो, रासोपामा पनि शक्ति सङ्घर्ष सुरु भयो र रासोपाले पनि ठोस होइन तपाईँको देशलाई अगाडि लैजान सकेन भने अब को भन्ने प्रश्न ठुलो आउँछ क्या। त्यस पछाडि चाहिँ जनताले के सोच्छन् होला सर? तपाईँले कहिले सोच्नु भएको छ, परिकल्पना गर्नु भएको छ?
होइन, त्यो त डिजाइन र सेटिङ गर्नेले के डिजाइन र सेटिङ गरिदिन्छ त्यही हुने हो। तर रासोपाबाट आफूले सोचे अनुसारको काम हुन्छ भन्ने उसले सोचेन। के भइदियो भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ तपाईँले बनाएको प्लेइङ 11 11को सेटले विपक्षीलाई 3-0 हानोस् भन्ने हुन्छ, 11-0 हानिदिन्छ कि। अनि तपाईँलाई चाहिँ कल्पनाभन्दा बाहिरको हुन्छ कि। तपाईँलाई त्यो टिममा 2 जना या 3 जना खेलाडी चाहिँ कामै नलाग्ने भनेर लागेको हुन्छ, त्यो एकदम राम्रो हुन्छ, निकाल्नै सक्नुहुन्न। अब के गर्नुहुन्छ? यो रासोपाको यत्रो प्रचण्ड बहुमत आउला र यो तरिकाले सरकार सञ्चालन गर्ने म्यान्डेट पाउला भन्ने कुरा डिजाइन र सेटिङवालाले पनि सोचेन तपाईँ हामीले जस्तै। अब के भयो भन्नुहुन्छ भनेदेखि एउटा तपाईँको मिडियामा मैले पहिला बताएको थिएँ, तपाईँले बिर्सिनु भयो होला, एउटा मालिकसँग दुईवटा खच्चड रहेछ कि, दुईवटा खच्चड। त्यो खच्चड चाहिँ उसले तपाईँलाई त्यो ओखल के अरे गाई के अरे यो उदयपुरको घुर्मी भन्ने ठाउँ छ, अहिले त पुल बन्यो ओखलढुङ्गा र तपाईँलाई चाहिँ सोलुखुम्बु खोटाङतिर जाने ठाउँमा, त्यहाँबाट नुन र कपास बोकाएर तपाईँलाई एकता ओखलढुङ्गा सोलुतिर लिएर आउँदो रहेछ सधैँ। त्यो उसको नित्य कर्मै नुन बोकाउने, त्यसलाई लिएर आउने, सोलु ओखलढुङ्गातिर लिएर हिँड्ने। त्यो दुईवटा खच्चड एक दिन चाहिँ तपाईँलाई मालिकले खानेकुरा दिएर बाँधेको बेला राति सामान लिएर गएर बसेर गन्थन मन्थन गरेछन् कि आफ्नो कुरा गरेछन्। एउटा खच्चडले भनेछ, मित्र तँलाई त मालिकले सधैँ नुन बोकाउँछ, तँ नुन बोकेको बोकै गर्छस्, तै पनि त हृष्टपुष्ट खाइलाग्दो छस्, मलाई मालिकले कपास बोकाउँछ, मेरो कपास त एकदम हलुका हुन्छ, हल्का कपास बोक्दा पनि मालिकले उत्ति नै दाना दिन्छ, उत्ति नै चाकड गर्छ, उत्ति नै पानी दिन्छ, म दुब्लो भएँ, के कारणले त मोटाएको, तेरो केही राज भए बता न, मलाई पनि मोटाउनु मन लाग्यो भनेछ त्यो खच्चरले। त्यो खच्चरले कुरो सुनेछ, ए साथी बुद्धि लाउनु पर्छ नि, टिडिक टिडिक लायो भने त भइहाल्छ नि, म त टिडिक लाउँछु, टिडिक लाए पर म चाहिँ मोटाइरह, के टिडिक लाउने त साथी भन्छ। म त त्यो बाटो आउँदै आउँदै उकालोमा आएपछि त्यहाँ ठाडो खोलो आउँछ नि, हो त्यो ठाडो खोलो आएपछि झ्याप्प बस्छु, जुरुक्क उठेर आउँछु, यहाँ आउँदासम्म मेरो आधी नुन त पग्लिएर झरिसकेको हुन्छ पानीसँग पग्लिएर, त्यस कारणले मेरो हल्का हुन्छ उकालो, म फ्याट फ्याट आउँछ, तिमी कपास बोक्छौ उकालो चढिरहन्छौ, त्यही भएर तिम्रो चाहिँ धेरै वेट जान्छ, त्यही भएर तिमीलाई चाहिँ यस्तो भएको भनेपछि हो र भनेर खच्चरले हो भन्यो। भोलिपल्ट फेरि मालिकले बिहान भयो उठ्यो, खच्चडमा भारी लादो उकालो लिएर गयो, माथि आएपछि ठाडो खोलो आएछ, नुन बोक्ने खच्चड झ्याप्प बसेर जुरुक्क उठेर हिँडेछ, कपास बोक्ने खच्चड झ्याप्प बसेको, कपासमा पानी सोसेर त्यो थिचिया थिचिया भएर त्यहीँ उठ्नै सकिन्छ, उसको यह लीला समाप्त भयो। यो अहिले रासोपालाई नेपाली जनताले दिएको यो मत भनेको त्यो कपास बोक्ने खच्चडले लगाएको टिडिक जस्तै हुन्छ कि, कुनै टिडिकले काम गर्दैन, हेर्नु होला, हरेक ब्याकफायर हुन्छ। अहिले भइरहेछ नि हरेक चिज ब्याकफायर, तपाईँलाई थाहा छ नि, सरकारले लिएको एभ्री निर्णय ब्याकफायर भयो उसको लागि। सुकुम्बासी प्रकरण भन्नु न ब्याकफायरमा छ।
अहिले त उल्लु बनाएर रबि लामिछानेको साथी खै भन्दैछन् उल्लुहरूले।
सुकुम्बासीहरू रुवाबासी गरिरहेका छन्, सरकार विरुद्ध यत्रो ठुलो जुलुस निक्लियो, सारा देश मात्र होइन विदेशदेखिबाट तपाईँलाई चाहिँ सारा विज्ञप्ति निक्लियो। अहिले तपाईँलाई चाहिँ एक महिना भयो 5 हप्ता दिनमा गर्छु भनेको, आजसम्म पनि सुकुम्बासीले न पैसो पाएछ न जेलमा लगेर राखेको छ। हामीलाई छैन, हामीलाई 62 63मा जुन जुन ठाउँमा लगेर थुन्थ्यो त्यही त्यही ठाउँमा लगेर तपाईँलाई अहिले चाहिँ सुकुम्बासीलाई राखेको छ हिरासत जस्तो, खाना दिने चार किल्लाभित्र राख्ने, बाहिर निक्लिनु नदिने भनेर त्यो नजरबन्दमा राखेको जस्तै हो कि त्यहाँ राखियो।
25,000 दिए होइन र?
त्यो भयो। सम्पत्ति विवरण प्रकाशितमा के भयो, ब्याकफायर भएर गृहमन्त्रीले आफ्नै पदबाट चट भइहाले, होइन,
आफैले प्रकाशित गरेको सम्पत्ति विवरणले आफ्नै जागिर खायो।
आफ्नै जागिरको होइन। अनि त्योभन्दा अगाडि तपाईँलाई चाहिँ अर्को माननीयको तपाईँलाई चाहिँ राम्रो गर्नुपर्छ है भनेर हिँडेका स्वास्थ्य श्रम मन्त्रीले राम्रो गर्छु भन्दै थियो, उनैको चट भयो। अनि एकपछि अर्को नयाँ काममा हात हाल्दा चाहिँ के भइरहेछ भन्यो भने एकदमै चाहिँ किन मिसफायर भइरहेछ भन्दाखेरि नीति छैन, नियम छैन, कानुन छैन, पुरानो सत्ताको धङधङ्गीलाई चाहिँ तपाईँलाई चाहिँ हेरेर आफूले काम गर्न खोजेपछि के हुन्छ भन्दा ब्याकफायर हुन्छ। म बिहान सुन्दै थिएँ एक दुईवटा चिया पसलमा रासोपाका एकदमै घनघोर उपबुजुर्गहरू भन्दै थिए, ए सरकारले त अब कपडा फ्याक्ट्री चलाउने भयो भने हो र भने, अँ सुनेँ मैले, कपास कहाँबाट ल्याउँदो रहेछ भनेर सोधेको, ए कपास मुला त ल्याइहाल्छ नि होइन, कहाँबाट ल्याउँछ भन्ने छैन। आज अन्तर्राष्ट्रिय बजारमा हामीले कपास ल्याउँदा सस्तो पर्ला कि कपडा ल्याउँदा सस्तो पर्ला, पहिला तपाईँ मलाई बताइदिनुहोस् न। रिकोन कम्पनीको या रिलायन्सको धागो ल्याउँदा सस्तो पर्ला कि त्यसले बनाएको कपडा इन्डियाबाट ल्याउँदा सस्तो पर्ला आजको मितिमा कि यो देशमा?
ए फलानु सिमेन्ट उद्योग चलाउने भयो रे भने, हो र भने मलाई लागेको चिज के, तपाईँले कपडा उद्योग चलाउने हो भने त आज पहिला चाहिँ जनतालाई कपास खेती गर्न सिकाउनु पर्ला नि त। 6 महिना वा 1 वर्ष कपास खेती भएपछि जब तपाईँले कपडा उद्योग चल्छ। तपाईँलाई एउटा रमाइलो कुरा बताइदिउँ, जनकपुर चुरोट कारखाना रसियाले कि अमेरिकाले कसले बनाइदियो?
रसियाले हो के अरे?
रसियाले, तत्कालीन सोभियत सङ्घले बनाइदियो जस्तो लाग्छ। जनकपुर चुरोट कारखाना बन्नुभन्दा 2 वर्ष अगाडि नेपालका मधेसका जिल्लाहरू 8वटा जिल्लामा अनिवार्य सुर्ती खेती गर्नुपर्ने नीति ल्यायो राज्यले।
अहिले नि गर्दो रहेछ त्यो हरिहरपुर भन्ने ठाउँमा जाँदाखेरि चाहिँ मैले त्यो सुर्ती सुकाइरहेको देखाएको थिएँ कि।
अनिवार्य सुर्ती खेती, त्यो त अहिले सूर्य टोबाकोलाई चालु बनायो होला। अनि त्यहाँ 2 वर्ष सुर्ती खेती भएर त्यसको कच्चा पदार्थ तयार भएपछि बल्ल के गरियो भन्नुहुन्छ भने अनि तपाईँलाई चाहिँ चुरोट कारखाना स्टेक चाहिँ तपाईँलाई सञ्चालनमा आयो, तयारी गरियो र बनाइयो।
खोलियो।
आज तपाईँले नेपालमा कुनै पनि उद्योग चलाउँछु भन्ने कुरा सजिलो कुरा हो कि युवराजजी, तर त्यसको लागि चाहिने कच्चा पदार्थको व्यवस्थापन महत्त्वपूर्ण र ठुलो कुरा हो। त्यो भएपछि उद्योग आफै चल्छ कि। रोमानियाबाट गहुँ किनेर लिएर आएर विनोद चौधरीले वाइवाई चाउचाउ बनाएर नेपालले वाइवाई चाउचाउ खाएर अनि यहाँ आएर राष्ट्रवादको गफ गरेर हुँदैन के।
के अरे फेरि भन्नु त।
रोमानियामा उत्पादन भएको गहुँ विनोद चौधरीले किनेर लिएर आएर त्यसले उत्पादन गरेको वाइवाई चाउचाउ खाएर अनि त्यसपछि पेट भरिएपछि आएर गरेको राष्ट्रवादको कुनै पनि तुक हुँदैन कि। नेपालमै गहुँ उत्पादन गरेर नेपालमै चाउचाउ बनाएर त्यही खाएर पेट भरियो भने गफ गर्न मिल्छ। नभएदेखि भारतले चाहिँ अहिले जस्तो बोर्डरमा टाइट थोरै मात्रै गरिदियो भने अनि प्याक प्याक हुन्छ खानेकुरामा। भोलि चामल दिन्न भन्यो भने के गर्ने, मकै दिन्न भन्यो भने के गर्नुहुन्छ,
यहीँ उत्पादन गर्ने नि,
कहिले गर्ने, कहाँ गर्ने, कुन ठाउँमा गर्ने, कसले गर्ने? अघि तपाईँले एउटा भिडियो मैले हालेको थिएँ, हेर्नुभयो, बाँदर चाहिँ जिपमा तपाईँलाई चाहिँ बोरा आक्रमण गरेर जिपै चढेर गयो, पछि पछि
जिपै चढेर गयो।
जिपै चढेर, हेर्नु न त्यहाँ
गाउँघरमा त बाँदर आक्रमण साह्रै छ, अब के गर्ने फेरि
गाउँघरमा होइन बाटोमा गाडीमा छतमाथि राखेको झोला सुरक्षित छैन। म अस्ति भर्खर गएर आएको, रसुवा पुगेर काठमाडौँ फर्किँदा तपाईँलाई जम्मा 78 किलोमिटर छ बेत्रावती भन्दा अलि माथि मेरो घर, तपाईँ पनि पुग्नु भएको छ। यहाँ आइपुग्दा 4 ठाउँमा बाँदरको हुल देखेँ मैले, बाटैमा कुट्ला भन्दा डर छ, 4 ठाउँमा हुलका हुल छन्।
चार ठाउँमा। अनि मान्यज्यूलाई त फेरि अनि बाँदर मार्न हुँदैन भन्नुहुन्छ मान्यज्यूले, बाँदर संरक्षण गर्नुपर्छ नि।
ठिक छ त, मान्यज्यूले बाँदरलाई संरक्षण गर्न मन लाग्यो, जनता नपाले भयो नि त, भोट हाल्नेको लागि चाहिँ किन राख्नु त जनतालाई? उहाँ जस्तै विदेशबाट ठिक कुरा हो, जनगणना गर्दा उसको नि गरौँ, उसले भोट हाले नि हुन्छ, किनभने पहाडमा अहिले मान्छे छैन, भएका नि अब बस्नुवाला छैन।
अब बाँदरले भोट हाल्ने व्यवस्था गर्नु पऱ्यो भन्छु।
राज्यले तपाईँलाई नीति त एउटा बनाइदिनु पर्यो नि त हो युवराजजी, नीति नै बनाएर थिति नै छैन, नीति र थिति बेगर जो पनि आएर गफ मात्र गरेर त हुँदैन होला नि त।
हो त, त्यहीँ भक्तपुरमा हामीले लगाएको मकै चाहिँ राति राति तपाईँको हुल्का हुल बँदेल आएर तपाईँको सबै सखा पारिदियो। त्यो त्यत्रो मकै आउँथ्यो पहिला पहिला, डालोको के भन्छ त्यो डोकोको डोको मकै हुन्थ्यो कि हाम्रो गाउँ घरमा। अनि अहिले तपाईँको अब त्यो बँदेल आउनु थालेपछि कसैले त्यहाँ खेती नै गर्न छोडे। अहिले त्यो बन्जर पहाड जस्तो भएको छ। यसो हेरेको त आफ्नो जग्गा त इति देख्छु भने म त जग्गै छैन, त्यत्रो मकै फल्ने जग्गा छैन अहिले।
होइन, पहिला यस्तो तपाईँ खेती गर्दा जग्गा थोरै पनि धेरै लाग्थ्यो कि, त्यसलाई गोड्नु पर्यो, खन्नु पर्यो, रोप्नु पर्यो, मल हाल्नु पर्यो, काम गर्नु पर्यो, गरे गरे गर्छ धेरै लाग्ने हो नि त। अहिले तपाईँलाई पुँजीपतिलाई त्यही भएर त आफ्नो जग्गा 700-800 रोपनी हुँदा पनि थोरै देखिन्थ्यो त। कामै नगरिकन ठाडै भएर हेर्ने जमिन त जति भए पनि नाप्दिँदा के बिग्रिन्छ कि।
मतलब भएन होइन,
म पृथ्वी, मैले तपाईँको मिडियामा भन्छु नि, पृथ्वीको कुल क्षेत्रफलको 0.03% हो नेपालको क्षेत्रफल। हाम्रो त्यति क्षेत्रफल पनि 1,47,181, अहिले त थपिएर 85 भनेको लिपुलेक लिम्पिया धुरा को को हालेर वर्ग 82-85 वर्ग किलोमिटर भनेर लेखिया छ होइन।
82 हो के अरे
तर पृथ्वीको मानचित्रमा नेपालको नक्सा नहुँदा पनि पृथ्वीको कुनै इकोसिस्टमलाई केही घाटा लाग्छ लाग्दैन नि। 8 अरबको जनसङ्ख्या भएकोमा 3 करोड जनसङ्ख्या नहुँदा केही घाटा लाग्छ पृथ्वीलाई? त्यो पनि कुनै पनि केही चिजमा नि घाटा लाग्दैन नि, त्यो तपाईँलाई हामीलाई थाहा छ नि त। त्यति हुँदा पनि तपाईँले र हामीले चाहिँ के हाम्रो देश चाहिँ यति सुन्दर र शान्त विशाल गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली जय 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 नेपाल सुन्दर र शान्त विशाल भन्दै हिँडेका छौँ नि त। त्यस कारणले पृथ्वीभित्र तपाईँलाई कामै नगर्ने, गीतै गाउने, गफै गर्ने, व्यापारै गर्ने, जग्गाकै काम गर्ने मान्छेलाई त जग्गा जति भयो भने थोरै देखिन्छ कि। तर त्यही जग्गामा श्रम गर्ने, हाड घोट्ने, छाला घोट्ने, पसिना बगाउने मान्छेलाई जमिनको र त्यसको क्षेत्रफलको बारेमा चाहिँ ठ्याक्कै याद हुन्छ कि जस्तो मलाई लाग्छ कि।
तर के गर्ने, देश सबै एलिटहरूको भइसकेको छ, त्यो श्रम गरौँ भन्ने हर्क साम्पाङलाई फेरि सबै मिलेर खेदा छन्, के गर्ने त सर अब?
होइन, यसो छ, हर्क साम्पाङलाई जति खेदे पनि राम्रै भइरहेछ, उनको प्रचार भइरहेछ, पब्लिसिटी भइरहेछ, सङ्गठन विस्तार भइरहेछ होइन, उनीप्रतिको सदस्यता बढिराखेको छ। किन त्यसलाई नकारात्मकता लिने त? एउटा पहिलो कुरो। दोस्रो कुरो, अहिले राजनीतिक रूपमा तपाईँलाई नेपालको राष्ट्रिय रङ्गमञ्चमा दुईजना पात्रको बिचमा मात्रै बहस र छलफल कुरा हुन्छ जस्तो लाग्छ कि मलाई। एक बालेन शाह जहाँ आउँछन् त्यहाँ हर्क साम्पाङ आउँछन्, हर्क साम्पाङ जहाँ आउँछन् त्यहाँ बालेन शाह आउँछन्।
त्यही त मैले देखेको त अबको निर्वाचन पछाडि त दुईवटा पार्टी बाहेक अरू होला जस्तो देखिनँ मैले त।
उहाँहरूको अनि त्यो दुईटाको बिचमै छलफल छ। अब कि मलाई लागिरहेछ कुन दिन दुईटा मिलेर एउटै पार्टी हुन्छ कि भन्ने पनि कहिलेकाहीँ लाग्छ मलाई कि।
मलाई पनि त्यो चाहिँ कता कता डाउट लागिरहेको छ।
रासोपा प्याट्टै फुट्यो भने दुईटा मिलेर एउटै पार्टी भइदिन्छ कि। अनि त्यतिखेर चाहिँ अहिले गाली गर्ने दुई पक्ष के गर्छन् होला जस्तो लाग्छ कि।
त्यही
गर्न मिलेर गाला जोडेर हिँडिहाल्छन्। हामी माओवादी र एमाले जोडेर नेकपा हुँदा गाला जोडेर हिँडेका थियौँ नि त।
हो त,
सत्तो र शराब दुईटाले यति गरेको थिए कि तपाईँलाई
एकै ठाउँमा भात पकाएर खानु पऱ्यो होइन त।
माओवादीको केन्द्रीय कमिटीको बैठक राखेर पुष्पकमल दाहालले माइन्युट लेखे, केपी ओली मानसिक रूप सन्तुलन गुमाएका छन्, यिनलाई चाहिँ उपयुक्त उपचार गर्नुपर्छ भनेर माइन्युट लेखेका मान्छेलाई पछि प्रधानमन्त्री बनाएर समाजवाद ल्याउने गरी दुईटा एउटै के अरे जेट प्लेनका दुईटा पाइलट भएर हिँडे।
ए त्यो 74 सालमा उनले प्रधानमन्त्री बनाउनुभन्दा अगाडि नै माइन्युट गरेर लेखेका थिए,
हो त, प्रधानमन्त्री बनाउनु पार्टी मिल्नुभन्दा अगाडि लेखेका माइन्युट हो नि त त्यो।
भनेपछि आफ्नै कारणले सकेछन् प्रचण्ड होइन
अनि त्यस कारणले यो रमाइलो चिज छ कि राजनीतिमा। त्यस कारणले यो डिजाइन र सेटिङ कसले गर्छ, कहाँ बसेर गर्छ, उसले यिनीहरू दुइटालाई यतिसम्म जुधेपछि मिलाउन भनेर मिलाउँछ कि कार्यकर्तालाई थाहा हुँदैन बिचरा, मिल्छन् दुइटा यो। अनि हर्क साम्पाङले पनि बिस्तारैसँग हिजो त चुनावको बेला राजनीतिको बेला त आफ्नो आफ्नो कुरा भनिहालिन्छ नि भन्छन्।
भनिसक्यो त्यो कुरा।
अनि तपाईँ हामी पनि हो क्या र भन्छौँ कि। तर एउटा कुरा हर्क साम्पाङको श्रम नीति, तपाईँलाई राष्ट्रवादी नीति राम्रै छ, सराहनीय छ, प्रशंसायोग्य नै छ।
यस्तै हुन्छ।
उनले त्यो आफ्नो नीतिलाई चाहिँ लिएर हिँडुन्, बिचमा नछोडुन्।
हस्,
आफ्नो जेबाट आफ्नो पहिचान बनेको छ त्यो छोड्यो भने राजनीतिमा अस्तित्व सकिन्छ। जस्तो रेशम चौधरी र उनको पार्टी श्रीमतीको पार्टी सकियो होइन, अरू अरू पार्टी पनि नेपाल सिद्धिए, काङ्ग्रेस र एमालेको दुर्दशा भयो। त्यो नहोस्, राजनीति नै गर्छु भनेर बनेका पार्टीहरू लामो समय जाउन्। धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।
Thank you.